दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। नेकपा एमालेका नेता महेश बस्नेतले मेयर बालेनलाई भने, अब त जनता झुक्काउने दिन सकियो। जेनजी आन्दोलनपछि पनि रोकिएन भ्रष्टाचार, धमाधम रङ्गेहात समाउँदै कर्मचारीहरूलाई। नेकपा यससँगको एकता तत्काल रोक्न सुदन गुरुङले पनि गरे माग। माओवादी रूपान्तरणका लागि सुझाए 5 विकल्प। डाक्टर निकोलस भुसालको अराजक र हिंसा भड्काउ अभिव्यक्ति भन्दै प्रहरी निगरानीमा भएको भन्दै समाचार छ्यापछ्याप्थे। कुलमान घिसिङद्वारा स्थानीयसँग 15 दिन समस्या समाधान गर्ने सहमति भयो। फोहोर विसर्जनको अवरोध कहिले हट्ला त यसबारे पनि महत्त्वपूर्ण जानकारी। निकोलसको कार्यक्रममा प्रहरीले हस्तक्षेप गर्ने। हर्क साम्पाङले भन्छन्, मैले त्यो शब्द लेखेको भए के हुन्थ्यो होला। दुर्गा प्रसाई र नेपाली काङ्ग्रेस बीपीबीच 6 बुँदे सहमति। आन्दोलनमा सहभागी हुने। प्रमुख दलमा भूकम्प, कतै गुटबन्दी कतै विभाजनको खतरा। सरकार र काठमाडौँ महानगरपालिका बीच आमाने सामाने। थापाथली स्थित ट्राफिक कार्यालयमा चल्यो डोजर। र दर्शक महानुभावहरू, नेकपा एमालेको नीति घर फर्किनेलाई सामूहिक स्वागत नगर्ने, एक्लै एक्लै भित्र्याउने। नेकपा यससँगको पार्टी एकताले माओवादी र नेकपा एकीकृत समाजवादी पार्टीमा किन मच्चियो त रणाको। गाँजाको नसामा लट्ठिएर हिँड्ने दुर्व्यसनीलाई कारबाही नगर्ने सबै देशद्रोही भएको एमालेका नेता सूर्य थापाको भनाइ। गुल्मीमा छोराले धारिलो हतियार प्रहार गर्दा बाबुको मृत्यु, आमा घाइते। प्रधानमन्त्री कार्कीले आज 7वटै प्रदेशका मुख्यमन्त्रीहरूसँग छलफल गर्दै लगायतका धेरै समाचारहरू छन् दर्शक महानुभावहरू, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, दशकौंदेखि देशलाई रित्ताउने, देशमा भ्रष्टाचार बढाउने, आफ्नालाई पोस्ने, जनताहरूलाई रुवाउने नेताहरूले यति बेला काठमाडौँका मेयर बालेन्द्र शाहको एउटा गल्तीलाई लिएर निकै प्रसार प्रसार गरेका छन्। यसैबीचमा दर्शक महानुभावहरू, नेकपा एमालेका अराजक नेता महेश बस्नेतले मेयर बालेन्द्र शाहलाई अब जनता झुक्क्याउने दिन सकियो भनेका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई अब जनता झुक्क्याउने दिन सकिएको बताएका छन्। शनिबार राति बालेन्द्र शाहले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा राखेको स्ट्याटसले उनी कस्ता स्तरका हुन् भन्ने प्रष्ट भएको भन्दै अब जनता नझुक्किने जिकिर गरेका छन्। बस्नेतले आइतबार बिहान आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, हिजो राति बालेन शाहले लेखेर तुरुन्तै हटाएको स्ट्याटसले त उनी वास्तवमै कस्ता स्तरका हुन् भन्ने कुरा स्पष्ट रूपमा बाहिर आएको छ। उनले आफूले 3 वर्ष अगाडि बालेन्द्र शाहको हैसियत र यथार्थको बारेमा टिप्पणी गर्दा गाली गर्नेहरूले अहिले ठिकै भनेको बताएका छन्। 3 वर्ष अगाडि जब मैले बालेन्द्र शाह बालेनको हैसियत र यथार्थको बारेमा टिप्पणी गरेको थियो, त्यति बेला मलाई गाली गर्ने धेरै साथीहरूले अहिले आएर भन्छन् तपाईँ ठिक हुनुहुँदो रहेछ, हामी नै गलत रहेछौँ, उनले लेखेका छन्। उनले थोरै मान्छेलाई धेरै समयसम्म र धेरै मान्छेलाई थोरै समयका लागि झुक्क्याउन सकिने भन्दै बालेनले अब झुक्क्याउन नसक्ने पनि बताएका छन्। भन्ने गरिन्छ, थोरै मान्छेलाई धेरै समयसम्म झुक्क्याउन सकिन्छ, धेरै मान्छेलाई थोरै समयका लागि झुक्क्याउन सकिन्छ, तर सबैलाई धेरै झुक्क्याउन सकिँदैन। बालेन्द्र शाह बालेनले अब जनता झुक्क्याउने दिन गएका छन्, उनले लेखेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाहमाथि निरन्तर प्रहार भइराखेको छ। दर्शक महानुभावहरू, यता भने काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको स्ट्याटसलाई लिएर हर्क साम्पाङले मैले त्यो लेखेको शब्द लेखेको भए के हुन्थ्यो होला भनेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहको स्ट्याटसको आलोचना भइरहेका बेला धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफूले त्यो शब्द लेखेको भए के हुन्थ्यो भन्दै प्रश्न गरेका छन्। सामाजिक सञ्जालबाटै मेयर बालेन्द्र शाह लक्षित स्ट्याटस लेख्दै हर्क साम्पाङले यस्तो भनेका हुन्। उनले लेखेका छन्, मन पर्ने मान्छेको पादै मिठो, मन नपर्ने मान्छेले मुटु नै झिकेर दिँदा पनि हेला होचो। मैले त्यो शब्द लेखेको भए के हुन्थ्यो होला, अचेत जिन्दगीको जय होस् भनेर दर्शक महानुभावहरू काठमाडौँका मेयर बालेन्द्र शाहलाई उनले कटाक्ष गरेका छन्।
दर्शक महानुभावहरू, यता भने अभियन्ता भनिएका डाक्टर निकोलस भूषालको नेतृत्वमा आज माइतीघरमा गर्ने भनिएको प्रदर्शनलाई प्रहरीले हस्तक्षेप गर्ने भएको छ। जिल्ला प्रशासन कार्यालयबाट स्वीकृत नलई आफू खुसी प्रदर्शनको घोषणा गरेकाले प्रहरीले हस्तक्षेप गर्ने तयारी गरेको जानकारी जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी परीक्षक पवन भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार प्रशासनको स्वीकृति बेगर जसले गर्ने विरोध प्रदर्शन, र्याली वा जुलुसलाई पनि प्रहरीले हस्तक्षेप गर्दछ। निकोलसले गर्ने कार्यक्रमबारे प्रशासन जानकारी छैन। स्वीकृत नलिई गरिएका त्यस्ता प्रदर्शनलाई प्रहरीले हस्तक्षेप गर्दछ। भट्टराईले भनेका छन्, प्रदर्शनमा आउनेलाई प्रहरीले नियन्त्रणमा लिन्छ। प्रहरीले यसअघि निकोलस भूषाललाई नियन्त्रणमा लिएको थियो। उनले गाँजा सेवनको स्वास्थ्य रिपोर्ट आएपछि सुधार गृह राख्ने गरी परिवारलाई बुझाएको भन्ने समाचारहरू बाहिरिएका थिए। यद्यपि पछि आएर उनले त्यसको खण्डन गरेका थिए। परिवारले सुधार गृह राख्न नसकेपछि निकोलस भूषाल पुनः सार्वजनिक कार्यक्रममा सरकारको विरोध गरिरहेको भन्दै लोकान्तरले बताएको छ। दर्शक महानुभावहरू, केही दिनदेखि जारी फोहोर विसर्जनको अवरोध तत्कालका लागि हटेको छ। सहरी विकास मन्त्री कुलमान घिसिङले आइतबार बन्चारे डाँडा ल्यान्डफिल्ड साइटमा पुगेर स्थानीयसँग छलफल गरी तत्कालका लागि फोहोर विसर्जनको अवरोध हटाएका हुन्। मन्त्री कुलमान घिसिङले बन्चरे डाँडा ल्यान्डफिल्ड साइटका बासिन्दाहरूसँग 15 दिनभित्र उनीहरूको माग पूरा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यसका आधारमा स्थानीयहरूले 15 दिनका लागि फोहोर फाल्न अनुमति दिएका हुन्। काठमाडौँ महानगरपालिका र आसपासका नगरपालिकामा झण्डै 2 सातादेखि फोहोर उठ्न सकेको थिएन। मेयर बालेन्द्र शाह लगायतका प्रतिनिधिहरू स्थानीयसँग समस्याको समाधान खोजी गर्दै आएका थिए। तर मन्त्री कुलमान घिसिङले जिम्मेवारी लिँदै अन्ततः फोहोर व्यवस्थापनको समस्या समाधानका लागि पहल गरेका हुन्। स्थानीय जनप्रतिनिधिहरूका अनुसार कुलमान घिसिङले स्थानीयवासी र ककनीका जनप्रतिनिधिसँग गरेको सहमति 15 दिनभित्र पूरा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। कुलमान घिसिङले देशलाई अँध्यारोबाट उज्यालोमा ल्याएको, कुलमान घिसिङले देशलाई उज्यालोतर्फ ल्याएको, लोडसेडिङ हटाएको लगायतका आधारहरूलाई मानेर र जनताहरूको मन जितेको कारणले नै एकपटकको लागि 15 दिनको लागि कुलमान घिसिङलाई विश्वास गर्ने भन्दै जनताहरूले, दर्शक महानुभावहरू, सोसाइटका जनताहरूले दर्शक महानुभावहरू कुलमान घिसिङलाई समर्थन गर्दै उनलाई समय दिएका छन् कि कुलमान घिसिङले दर्शक महानुभावहरू 15 दिनको लागि 15 दिनपछि के साँच्चीकै यो समस्या हल गर्लान् त तपाईहरूलाई के लाग्छ? यदि काम गर्न चाह्यो भने मान्छेले अर्थात् दर्शक महानुभावहरू जनप्रतिनिधिले, नेताहरूले 10 दिनमै काम सिद्धाउन सक्छन्, अर्थात् 2 दिनमै काम गर्न सक्छन् भन्ने पनि उदाहरणहरू धेरै पेश भएका छन्। यसमध्येमा कुलमान घिसिङ एउटा कर्मचारीले पनि देशमा निकै ठुलो समस्या हल गरेका छन्। त्यसैले यो समस्या हल नहोला भन्न सकिँदैन भनेर उनको पक्षमा आवाजहरू उठ्ने गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनपछि पनि भ्रष्टाचार रोकिएको छैन। धमाधम रङ्गेहात कर्मचारीहरू पक्राउ परिरहेका छन्। जेनजी आन्दोलनको प्रमुख मुद्दा भ्रष्टाचार अन्त्य गर्नु रहे तापनि अहिलेसम्म भ्रष्टाचारजन्य गतिविधि उस्तै ढङ्गले अगाडि बढिरहेको पाइएको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन लगत्तै असोज 3 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दैलेखको डुङ्गेश्वर गाउँपालिकाको गाउँपालिका कार्यपालिका कार्यालयमा कार्यरत वरिष्ठ लेखाधिकृत टङ्कबहादुर कार्कीलाई 1 लाख रुपियाँ घुस रकमसहित पक्राउ गरेको थियो। सडक स्तर उन्नति सम्बन्धी एउटा योजना सम्पन्न भए पश्चात अन्तिम बिल भुक्तानी गर्ने क्रममा कार्कीले सेवाग्राहीसँग 1 लाख रुपियाँ घुस लिएका थिए। कार्कीले डुङ्गेश्वर गाउँपालिका वडा नम्बर 1, 2, 3, 4 र 5 मा पर्ने जर्सीचोक देउली जडी हुँदै गाउँपालिका सडक स्तर उन्नति योजनाको अन्तिम बिल भुक्तानी गर्ने क्रममा घुस लिएका थिए। आयोजनाको अन्तिम बिल भुक्तानी प्रक्रिया अगाडि बढाइदिने र सहजीकरण गरिदिने भनी उनले सेवाग्राहीसँग 1 लाख रुपियाँ घुस लिएका थिए। आयोगले कार्की विरुद्ध कार्तिक 13 गते विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। दर्शक महानुभावहरू, यस्ता उदाहरणहरू धेरै छन्। असोज 24 गते आयोगले रौतहटको धरहरा स्थित जय किसान माध्यमिक विद्यालयका प्राध्यापक सञ्जय प्रसाद समेत दुईजनालाई 40,50,000 रुपियाँ घुस रकमसहित पक्राउ गरेको थियो। शिक्षक आवश्यकता भनी खुलाइएको विज्ञापनमा सेवाग्राहीले रितपूर्वक दस्तागत दिएकोमा उक्त विद्यालयका प्रधानाध्यापक सञ्जय प्रसादले शिक्षक नियुक्तको लागि बिचौलिया अरविन्द प्रकाश शाह मार्फत 4,50,000 रुपियाँ घुस लिइसकेको अवस्थामा पक्राउ गरिएको थियो। यस्ता दर्शक महानुभावहरू धेरै उदाहरणहरू रहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। यसरी हेर्ने हो भने जेनजी आन्दोलन सकिएको 2 महिना नबित्दै 3वटा छुट्टा छुट्टै स्टिङ अपरेसनमा 2जना लेखा अधिकृत, 1जना प्रधानाध्यापक र 1जना बिचौलिया समातिएका छन्। आयोगले रङ्गेहात पक्राउ गरेकाहरू बाहेक अन्य थुप्रै कार्यालयहरूमा घुस लेनदेन सुरु भइसकेको जानकारी प्राप्त भएको छ। यस्ता भ्रष्टहरूलाई कसरी तह लगाउनुपर्छ यसबारे तपाईँहरूले प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सरकार र काठमाडौँ महानगरपालिका आमने सामने देखिएको छ। थापाथली स्थित ट्राफिक कार्यालयमा डोजर चलेको छ। काठमाडौँ महानगरपालिकाले थापाथली स्थित राम मन्दिर परिसरमा रहेको ट्राफिक प्रहरी प्रभागमा डोजर चलाएको छ। सम्पदा क्षेत्रमा निर्माण गरिएको सो संरचनामा महानगरपालिकाले डोजर चलाएको हो। सम्पदा क्षेत्र खुल्ला राख्ने र संरक्षण गर्ने उद्देश्यका साथ सो क्षेत्रमा निर्माण गरिएको अवैध संरचना हटाइएको हो। काठमाडौँ महानगरपालिकाको डोजरले संरचनाहरू हटाउने क्रममा केही विवाद समेत भएको छ। विवादपछि ठूलो सङ्ख्यामा प्रहरी परिचालन भएको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहको प्रमुख प्राथमिकतामा रहेको अतिक्रमित जमिन फिर्ता र अवैध संरचना हटाउने अभियानमा महानगरपालिका पुनः सक्रिय रहेको छ। महानगरले शुक्रबार मात्रै त्यस्ता स्थान खाली गर्न 7 दिने अल्टिमेटम जारी गरेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।